अधिवेशन अहिले यहाँ अधिवेशनमा उपस्थित हुनुहुन्छ राष्ट्रिय सभागृहमा, आम नगरपालिकाका सबै प्रमुखहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। आम नगरपालिकाको मुख्य समस्या, चुनौती हैन, यसको समाधान, मुद्दाहरू के के हुन्?
अब यो आम नगरपालिकाको भनेपछि चाहिँ अब यो नीतिगत कानुनी चाहिँ मुद्दाहरू हुन् हैन, तर फेरि नगरपालिकाको झर्ने भनेदेखि अरू विषय रहन्छ। अब यो आम नगरपालिकाको अहिलेको समसामयिक मुद्दा भनेको चाहिँ जबकि संविधानले चाहिँ व्यवस्था गरेको अनुसूची 8 मा 22वटा अधिकारहरू स्थानीय तहलाई छ र चाहिँ अनुसूची 9 मा 15वटा साझा चाहिँ अधिकारहरू छ। साझा अधिकारको पनि हामीले चाहिँ कहिले पनि चाहिँ छलफल बहस गर्न सकेनौँ एक। दोस्रो कुरा चाहिँ अनुसूची 8 मा व्यवस्था भएको 22वटा अधिकार क्षेत्रमा पनि हामी रमाएर खुल्ला दिलले काम गर्न सक्ने वातावरण सिर्जना छैन। कुनै न कुनै चाहिँ बहानामा कुनै न कुनै चाहिँ अवस्थामा चाहिँ हस्तक्षेप गरेको अवस्थाहरू छ, जस्तो कि शिक्षाको कुरा, वनको कुरा, यी यावत कुराहरू जुन चाहिँ महत्त्वपूर्ण छ, जो कि मानिसको जनजीवनसँग जोडिने कुराहरू छ, ती कुराहरूमा चाहिँ कानुनी अडचनहरू, अवरोधहरू ल्याउने, हस्तक्षेपकारी भूमिकाहरू निर्वाह गर्ने यस्तो खालको इस्युहरू चाहिँ नउठेका होइनन्।
जस्तो यो इस्युहरू कसरी उठाउनुहुन्छ? तपाईँहरूको 5 वर्ष कार्यकाल त फेरि बिताउनु पर्यो।
यो अब कस्तो छ भने हाम्रो एउटै मात्रै साझा फोरम भनेको यही नगरपालिका महासङ्घ हो। आज चाहिँ 8औं राष्ट्रिय महाधिवेशन हुँदैछ। केही अगाडिको मुद्दाहरू नउठाएको होइन, उठाउँदा त्यो मुद्दाहरू अहिले पनि पेन्डिङमा छ है, पेन्डिङमा छ। अब लाग्छ यो नयाँ कार्य समितिले पहिलो मुद्दा यसरी बोक्नुपर्छ भन्ने म आफूलाई लाग्छ। त्यसकारण अब नयाँ नेतृत्व भइसके पछाडि चाहिँ अब विगतमा काम गरेको चाहिँ पहिलेको नेतृत्वसँग रहेको अनुभवहरू र अहिलेको नयाँ नेतृत्वसँग भएको समस्याहरूसँगै चाहिँ लिएर दबाबमूलक सृजना गर्नुपर्छ भन्ने म आफूलाई लाग्छ।